रवि लामिछानेको प्रश्न, के सदनमा मजाक चलिरहेको छ? प्रधानमन्त्रीको भारत भ्रमणमा भएको सम्मानले मुलुकको शिर निहुरियो, ज्ञानेन्द्र शाहीको भनाई। चितवनमा क्रिकेट मैदान निर्माणका लागि नेपालले माग्यो भारतसँग अनुदान, प्रधानमन्त्रीको स्पष्टीकरण। नेपालको भूमि नेपालकै हो भनेर पहिला स्थापित गर्नुपर्छ मात्रै भने प्रधानमन्त्रीलाई एमाले सांसदको प्रश्न। 10 वर्षे युद्ध कतै भारतकै इसारामा त भएको थिएन। रासपा सांसद सुमना श्रेष्ठले प्रधानमन्त्रीलाई सोधिन् 3 प्रश्न। के के प्रश्न हुन् त यस विषयवस्तुमा पूरा जानकारी। नागरिकता विधेयक प्रमाणीकरणको विषयमा प्रधानमन्त्री प्रचण्डले के भने त यस विषयवस्तुमा पनि पूरा जानकारी। केपी शर्मा ओली भन्छन्, सीमा समस्या समाधानमा जमिनको लेनदेनको कुरा उठ्नु दुर्भाग्य हो। पार्टी सुधार नभएको भन्दै एमाले सिद्धार्थ नगरका सचिव सहित 74 जनाले दिए राजीनामा। प्रकाश सबुतले बोलामयाको दोस्रो भाग दमाई महाराज ल्याउने। नेपालको भूमि विदेशीलाई दिने अधिकार प्रधानमन्त्रीलाई छैन, एमालेको भनाई। प्रधानमन्त्रीको स्पष्टीकरण। बङ्गलादेश मोडल मेरो प्रस्ताव होइन। राष्ट्रिय शिक्षा दिवस असोज 2 गते मनाइने शिक्षा मन्त्रालयको निर्णय। एमालेलाई प्रधानमन्त्रीको प्रतिप्रश्न। अध्यादेश 7 वर्ष किन नराखेको त? भैँसी चढेर आएको शब्दले सांसदमा भयो वाद विवाद, रेकर्डबाट हटाइयो। नीति महाधिवेशन भदौको अन्तिममा गर्ने गगन थापाको भनाई। नागरिकता विधेयक प्रमाणीकरणसँगै संविधान ट्र्याकमा आयो, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सरकारबारे छलफल गर्न कोशीमा माओवादी सांसदीय दलको बैठक बस्दै सन्दीप लामिछाने दक्षिण अफ्रिका जाँदै मन्त्रीको भिसा अझै आएन। मोदीसँगको भेटमा छोरीलाई लगेको प्रति ओलीले उठाए प्रश्न। अन्ततः भुटानी शरणार्थी प्रकरणमा कतिजनालाई जेल चलान हुँदैछ त? यस विषयवस्तु लगायत अन्य महत्त्वपूर्ण समाचारहरू आजकै भिडियोमा। आदरणीय दर्शक महानुभाव, स्वागत छ तपाईहरुलाई हाम्रो आवाज टिभी युट्युब च्यानलमा। दर्शक महानुभाव, तपाईहरुमाझ देश तथा विदेशका मुख्य मुख्य समाचारहरू लिएर उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। अझै पनि हाम्रो आवाज टिभी युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी छेउमा आएको बेलघन्टीलाई बजाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाई कुन ठाउँ, कुन जिल्ला र कुन देशदेखि हामीहरूलाई हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गई जानकारी गराउन पनि नबिर्सनुहोला। आउनुहोस् दर्शक महानुभाव, लागौँ आजको पुरा विषयवस्तुतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेले प्रधानमन्त्रीको भारत भ्रमणबारे प्रश्न राख्न कम समय दिएको प्रति आपत्ति जनाएका छन्। उनले संवेदनशील विषयबारे प्रश्न राख्न कम समय दिएको बताउँदै यो सदनमा मजाक चलिरहेको छ भन्दै प्रश्न पनि गरेका छन्। उनले आफ्नो पार्टीका सांसद शिशिर खनालले बोलेको भैँसी चढेर आएको शब्दावली हटाउनु पर्ने कुनै कारण नरहेको पनि बताएका छन्। सम्बोधनका क्रममा प्रधानमन्त्री स्वयंले भैँसी चढेको बारे बोलेको भन्दै उनले रासपा सांसदले बोलेको शब्दावली हटाउन नहुने बताएका हुन्। दर्शक महानुभाव, यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले भारत भ्रमणमा प्रधानमन्त्रीलाई कार्यालय सहयोगीको बारम्बार सम्मानले मुलुकको शिर निहुरिएको बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद शाहीले प्रधानमन्त्रीको सम्मानमा देशको सम्मानसँग जोडिएको हुनाले भारतमा भएका गतिविधिले नेपालको शिर निहुरिएको भन्दै त्यसको जवाब प्रधानमन्त्रीले दिनुपर्ने माग गरेका छन्। उनले भने, प्रधानमन्त्री व्यक्ति हो कि यो राष्ट्रको कार्यकारी प्रमुख हो? प्रधानमन्त्रीको सम्मानमा यो देशको सम्मान जोडिएको छ। यदि व्यक्तिगत रूपमा भ्रमणमा जानुभएको हो भने हाम्रो आपत्ति छैन, तर देशको एउटा प्रधानमन्त्रीलाई कुनै देशको कार्यालय सहयोगीको बारम्बार तपाईको सम्मानले आज मुलुकको शिर निहुरो परेको छ। यसको जवाफ प्रधानमन्त्रीले सांसदमा दिनुपर्छ, किनभने यो मुलुकको कुरा हो। सांसद शाहीले भारत भ्रमणभन्दा अगाडि विधेयक प्रमाणीकरण गर्न के आपत्ति आयो भनेर प्रश्न गर्दै नागरिकता विधेयक प्रमाणीकरण गर्दा प्रधानमन्त्रीलाई राष्ट्रपति न्यायाधीश जस्तो लाग्यो कि के हो भन्दै जवाफ मागेका छन्। दर्शक महानुभाव, यसै गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाल भारत सीमा समस्यामा बङ्गलादेशको मोडलको विकल्प आफूले अघि नसारेको बताएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा भारत भ्रमणका बेला भएका सामेजदारी बताउँदै कालापानी, लिपुलेक, लिम्पियाधुराबारे आफूले कुनै विकल्प नदिएको बताएका छन्। मैले नेपालको भूमि नेपालकै हो भन्ने पहिला स्थापित गर्नुपर्छ मात्रै भनेको हुँ। उनले भने, मैले नेपालको भूमि यताउता गर्यो कि भनेर माननीय ज्यूहरूले राखेको देख्दा म असाध्यै चिन्तित छु र पीडित पनि भएको छु। उनले यसपटकको भ्रमण उपलब्धिमूलक भएको बताउँदै के सत्तापक्षी, के प्रतिपक्षी, के नेपाली बुद्धिजीवी, के नागरिक समाज सबैले स्वागत गर्ने सोचेको तर त्यस्तो नभएको भन्दै गुनासो पनि गरेका छन्। मलाई बधाई भन्ने छन् भन्दै सोच्दै आएको थिएँ, यता बडो विचित्रको तर्क वितर्क हुन थाले।
म प्रश्न पार्न चाहन्छु। स्पष्ट राखिएको छ, नेपालको भूमि नेपालकै हो भनेर स्थापित गर्ने कुरा पहिलो कुरा हो। विकल्पको मैले कुरा गरेको छैन। माननीय सांसदलाई प्रश्न होस्, मैले बोलेका भिडियो छन्, सबै प्रमाण छँदैछन्। मैले बोलेको के हो भन्ने नेपालका केही विज्ञहरू, बुद्धिजीवीहरू विभिन्न रूपमा गरिएका उहाँका अध्ययनका आधारमा उनीहरूले भनेका कुरा यता पनि छन्। मैले भनेको छु, मैले यो गर्नुपर्छ भनेको छैन। यसमा हामी खुसी मनाउने कि दुखी हुने भनेर प्रश्न गर्दै उनले शक्तिशाली प्रधानमन्त्रीले सीमा लगायतका समस्या हल गरिन्छ भनेर घोषणा गरेको पहिलो पटक भएको पनि दावी गरेका छन्। दर्शक महानुभाव, यसै गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले माओवादीले गरेको 10 वर्षे सशस्त्र द्वन्द्वबारे गम्भीर आशंका व्यक्त गरेका छन्। सोमबार आफ्नो भारत भ्रमणबारे जानकारी गराउन सांसदमा उपस्थित भएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई एमाले सांसद सूर्यप्रसाद ढकालले 10 वर्षे सशस्त्र द्वन्द्वबारे प्रश्न गरेका हुन्। उनले 28 वर्ष अघि 40 बुँदे माग राखेर तत्कालीन माओवादीले सुरु गरेको हिंसात्मक युद्ध भारतकै इसारामा भएको हो कि भन्ने प्रश्न गरेका छन्। तत्कालीन माओवादीले राखेका 40 बुँदामध्ये 9 बुँदा मागहरू भारतसँग रहेको स्मरण गराउँदै उनले ती मागहरू अहिले भारत भ्रमणमा नखुलेको कारण सोधेका छन्। प्रधानमन्त्री भारत भ्रमणमा जाँदा ती आफैले आजभन्दा 28 वर्ष अगाडि राखेका बुँदाहरूका बारेमा किन छलफल गर्न सक्नु भएन, किन मुद्दा उठाउनु भएन? उनले भने, यसले के प्रमाणित गर्छ भन्ने कतै भारतकै इसारामा 10 वर्ष युद्ध भएको त छैन भनेर उनले प्रश्न समेत गरेका छन्। दर्शक महानुभाव, यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 3 प्रश्न गरेकी छन्। आफ्नो भारत भ्रमणबारे उठेका प्रश्नको जवाफ दिन सोमबार सांसदमा उपस्थित भएका प्रधानमन्त्री प्रचण्डलाई सांसद श्रेष्ठले भारत भ्रमणमा कूटनीतिक र परराष्ट्र नीति, भारतमा नियत गरिने भनिएको बिजुली र नागरिकता विधेयकबारे प्रश्न गरेकी हुन्। श्रेष्ठले भारत भ्रमणका क्रममा भएका बैठकमा प्रधानमन्त्री प्रचण्डले आफ्नो सल्लाहकार बाहेक परराष्ट्र मन्त्रालयका कर्मचारी राखिएको नराखिएको बारे प्रश्न गरेकी थिइन्। त्यस्तै भारतले नेपालबाट किन्ने भनिएको विद्युत सशक्त हो कि निशर्त हो भन्ने बारेमा पनि प्रधानमन्त्रीसँग जवाफ मागेकी छिन्। नेपालले आफ्नो स्वाविवेक प्रयोग गरेर दक्षता र चाइससले लगानीकर्ताहरू छान्ने हो भने यसरी उत्पादित बिजुली भारतले बेच्न सक्छौँ कि सक्दैनौँ, उनले प्रधानमन्त्रीलाई सोधेकी छन्। त्यस्तै भारत भ्रमणमा निस्कनुभन्दा 2 घण्टा अगाडि मात्रै नागरिकता विधेयक पास गर्नुको कारण पनि उनले सोधेकी छन्। दर्शक महानुभाव, यसै गरी नेकपा एमालेका केपी शर्मा ओलीले सीमा समस्या समाधानमा भूमिको लेनदेनको विषय उठ्नु दुर्भाग्य भएको बताएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा उनले समुद्रसँगको प्रवाहनको सुविधा भूमि साटकाटको विषय नभई अधिकारको विषय भएको बताएका छन्। बङ्गलादेश जाने बाटोसँग लिपुलेख लिम्पियाधुरा सट्टापट्टा गर्न सकिने कुराले देश तरङ्गित छ, एक स्वर आएको छ। उनले भने, बङ्गलादेश जाने बाटो या प्रवाहनको सुविधा साटकाटको विषय होइन, त्यो अधिकारको विषय हो। बङ्गलादेशको बन्दरगाहसम्म पुग्ने कुरा पहिले नै टुङ्गिसकेको उहाँको भनाइ थियो। दर्शक महानुभाव, यसै गरी नेकपा एमाले नेपालको भूमि विदेशीलाई दिने अधिकार प्रधानमन्त्रीलाई नभएको बताएका छन्। प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा विशेष समय लिएर बोल्दै एमाले सचिव योगेश भट्टराईले कुनै पनि शर्तमा कालापानी, लिपुलेख, लिम्पियाधुरा अर्को देशलाई दिन नसकिने बताएका छन्। लम्पसारवादी विरुद्ध एमाले उभिने भन्दै उनले भने, हामी कुनै जग्गा सट्टा भर्ना गर्ने शर्तमा राष्ट्रियता बन्धक राख्न सक्दैनौँ, योगेश भट्टराईले भनेका छन्। दर्शक महानुभाव, यसै गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयक प्रमाणीकरण गरेर राष्ट्रपतिले संविधानलाई ट्र्याकमा ल्याएको बताएका छन्। साथै उनले सांसदले दुवै सदनले दुई पटक पास गरेर पठाएको विधेयक प्रमाणीकरण नगर्दा पनि हुने नजिर बसे भोलि के हुन्छ भन्ने पनि प्रश्न गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा उठेको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री प्रचण्डले सांसदले दोस्रो पटक पास गरेको विधेयक तत्कालीन राष्ट्रपतिले प्रमाणीकरण नगर्दा संवैधानिक व्यवस्थाको उल्लङ्घन भएको बताएका छन्। If but केही नभएको अनिवार्य रूपमा गर्नुपर्ने प्रमाणीकरण नगरेर ठूलो सङ्कटमा संविधान पुगेकै थियो। आफ्नो नेतृत्वको सरकारले मिचाएको संविधानलाई ट्र्याकमा ल्याउन सबभन्दा संवैधानिक उपाय के हो भनेर खोजी गरेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। त्यस क्रममा राष्ट्रपतिले सिधै प्रमाणीकरण गर्नुपर्छ, सांसदले फेरि अगाडि बढाउनुपर्छ भन्ने मत पनि आएको उनले बताएका छन्। दर्शक महानुभाव, यसै गरी नेपाली राष्ट्रिय क्रिकेट टिमका लिग स्पिनर सन्दीप लामिछाने आज राति 2:30 बजे दक्षिण अफ्रिका उड्ने भएका छन्। सन्दीप कतार एयरवेजको विमानबाट त्यसतर्फ प्रस्थान गर्न लागेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। बलात्कारको आरोपमा जिल्ला अदालत काठमाडौँमा परेको मुद्दाको पेशी भएका कारण उनी यसअघि टिममा अन्य सदस्यसँग दक्षिण अफ्रिका जान पाएका थिएनन्। दर्शक महानुभाव, यसै गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भारत भ्रमणका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा प्रोटोकलको उल्लङ्घन गरेको बताएका छन्। उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटमा छोरी गङ्गा दाहाललाई सहभागी गराएको प्रति प्रश्न उठाएका छन्। सोमबार सांसदमा बोल्दै ओलीले भने, प्रोटोकल भएन, तरिका पनि मिलेन, को कता छ थाहा छैन। प्रधानमन्त्रीको छेउमा छोरी राख्नु भएको छ, परराष्ट्र मन्त्री छैन, परराष्ट्र सचिव छैन, चिफ अफ प्रोटोकल छैन, परिवारको सदस्य राख्नु भएको छ। उनले प्रधानमन्त्रीले उच्च सरकारी अधिकारीको सट्टा आफ्नो परिवारको सदस्यलाई सहभागी गराएको पनि बताएका छन्। दर्शक महानुभाव, तपाईँहरूमाझ नयाँ र फलोअप रिपोर्टको साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद।